स्वायत्त हुनुपर्छ र यस्तो खालको 5 वर्षको महाकुम्भ बनाउने होइन, लोकतन्त्र त जीवन्त हुनु पर्यो। हरेक हप्ता चाहिँ त्यहाँको मान्छेहरू आएर बस्न पाउनु पर्यो, आफ्नो सरकारको विषयहरूमा शिक्षा, स्वास्थ्य, न्याय, कर कति उठाउने, त्यो कर उठ्यो करलाई कहाँ कहाँ लगाउने, त्यही डिसिजन हुन पाउनु पर्यो भन्ने मान्यता सहित आएको छ। र अब त्यो ल्याउनको लागि अहिले हामीलाई तुरुन्तै सम्भव छैन, यो विचारै अलि धेरैमा पुग्नु पर्यो भन्ने हिसाबले अहिलेको प्रतिनिधिमूलक सिस्टममा नै हामीले थोरै सहभागिता गर्दैछौँ, शिक्षित गर्दैछौँ जनमानसलाई भन्ने तरिकाले हामी चाहिँ अगाडि आएका छौँ। त्यस कारण अब यो तपाईँहरूलाई, जनताहरूलाई विशेष गरिकन मेरो अपिल चाहिँ के छ भन्दाखेरि यस्तो यो महाकुम्भको पछि लागेर बेवकुफ नहुनुहोस्। पपुलिस्टहरूले खर्च गर्छ, त्योभन्दा धेरै भोलि कमाउँछ, त्यो गरेर गर्दाखेरि तपाईँहरूलाई केही पनि दिँदैन। त्यस्तै गरेर यो के अरे तपाईँको चाहिँ अहिले मैले दुई तिनवटा यो पोस्टहरू चाहिँ देखिरहेको थिएँ। आज एकजना साथीले पोस्ट गर्नुभएको थियो, बच्चाहरूलाई गोली हान्नेलाई, मार्ने हत्या गर्नेलाई भोट हाल्ने कि देश चलाउनेलाई भोट हाल्ने भनेर उहाँको, होइन। अर्को पोस्टमा देखिरहेको थिएँ पुरानालाई हाल्ने कि नयाँलाई हाल्ने भनेर। त्यसपछि अर्को पोस्टमा देखिरहेको थिएँ एकथरी भ्रष्टहरू छन्, अर्कोतिर ठगहरू छन्, कसलाई भोट हाल्ने भनेर। यो खालको बाइनरीमा बाँडिएको हाम्रो जनमानस तयार भएको छ। अहिले दुवैतिर भित्री सत्ताहरू खराब सिस्टमबाट आएकाहरूले यो विभाजन ल्याएका छन्। त्यसको विकल्पको रूपमा चाहिँ तेस्रो धार हो यो आइडिया मञ्च भनेको चाहिँ।